हेलो नमस्कार टाँसीले फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले सोरेङ खेल मैदानको फुटबल खेला देखाउन गइरहेछु हजुरहरूलाई। आउनु शेर्पा भ्लगमा हजुरहरू। आजको म्याच छ तपाईँको एनबिएफए कालिम्पोङ भर्सेस एलओसी एफसी लुम्बुङ माँझ भिडन्त हुन गइरहेछ। आउनुहोस् हजुरहरू। तपाईँले यहाँ जर्सीमा देख्नुहुँदैछ एनबिएफसी कालिम्पोङ छ भने यहाँ जर्सीमा देख्नुहुँदैछ तपाईँले एलओसी लुम्बुङ एफसी माझ आजको म्याच भिडन्त हुन गइरहेछ। दुवै दलको क्याप्टन माझ अम्पायर महोदयबाट टच गर्न गइरहेछ। तपाईँले यहाँ देख्नुहुँदैछ एनबिएफसी क्याप्टन छ भने यहाँ तपाईँले देख्नुहुन्छ एलओसी लुम्बुङ क्याप्टन माझ टच गर्नु गइरहेछ। आजको खेल 25-25 मिनटको हुन गइरहेछ।
हार्दिक स्वागत जनाउँदै भोलि अनि पछि।
अब केही क्षणमा सुरु हुन गइरहेछ आजको फुटबल म्याच सोरेङ खेल मैदानमा एनबिएफसी भर्सेस एलओसी लुम्बुङ माझ भिडन्त हुन गइरहेछ। राम्रो सर्ट, फर्स्टदेखि केही माथि ब्याकसुट, राम्रो सर्ट पोस्टमा लागेर बाहिर, ब्याकसुट आउट बल चढ्नु गइरहेछ एनबिएफसी खेलाडी। जर्सी नम्बर 5 खुट्टामा बल छ भने जर्सी नम्बर 2, जर्सी नम्बर 72 एनबिएफसी खेलाडी खुट्टामा बल छ भने jersey number 5 pass miss, back shoot corner kick गर्नु गइरहेछ एनबिएफसी खेलाडीबाट। राम्रो सर्ट थियो तर कभर गर्नुमा सफल एलएससी खेलाडी। सान्चेस राम्रो गोल, जर्सी नम्बर 7 बाट राम्रो गोल, जर्सी नम्बर 70 नादुङ भोटिया। हजुरहरूले पनि सुन्नुभएको पुरानो खेलाडी नादुङ भोटियाबाट राम्रो गोल, जर्सी नम्बर 70। हजुरहरूलाई स्कोर बताउनु पर्दा एनबिएफसी एक गोल गरी अगाडि छ भने एलओसी लुम्बुङ एफसी 0मा रहेछ, 1-0 गेम भइरहेछ। राम्रो चान्सेस थियो फेरि जर्सी नम्बर 70 नादुङ भोटियालाई, तर गोल हुन सकेन, ब्याकसुट। राम्रो चान्सेस एनबिएफसीलाई, कर्नर किक,
लट्टे त हौ, नादुङ भोटियादेखि लटेको।
फल किक गर्नु गइरहेछ जर्सी नम्बर 7 एनबिएफसी एफए खेलाडी। ब्याट आउट बल, राम्रो सर्ट गरेको थियो एलओसी लुम्बुङ एफसी खेलाडी, पोस्टिङ माथि गोल हुन सकेन, ब्याकसुट। कर्नर किक गर्नु गइरहेछ एलओसी लुम्बुङ एफसी खेलाडी, ब्याकसुट। फल किक गर्नु गइरहेछ एलओसी लुम्बुङ एफसी खेलाडीबाट। कप्लीको दुवैपट्टि च्यारेप छ, राम्रो सर्ट गरेको थियो, बल चलिरहेछ, राम्रो ड्रिब्लिङ, आउटसाइड। एलओसी एफसी खेलाडीले कर्नर किक गर्नु गइरहेछ।
अफसाइड। एनबिएफसी खेलाडी खुट्टामा बल छ भने कर्नर किक गर्नु गइरहेछ एनबिएफसी खेलाडी। Jersey number 75 out ball, corner kick गइरहेछ एनबिएफसी खेलाडी। राम्रो गोल, फेरि जर्सी नम्बर 70बाट राम्रो गोल, नादुङ भोटियाबाट राम्रो गोल। हजुरलाई स्कोर बताउनु पर्दा एनबिएफसी कालिम्पोङ 2 गोल गरी अगाडि छ भने एलओसी लुमुङ एफसी 0मा रहेछ। 2-0 गेम चलिरहेछ, पहिला गेम सुरु भइरहेछ। Corner kick, pass miss, jersey number 2 खुट्टामा बल छ भने एनबिएफसी चान्सेस बल यो, तर गोल गर्न सकेन। ब्याकसुट, राम्रो सेभ गोलकिपरबाट। पहिलो हाफको गेम पनि समाप्त भयो। हजुरहरूले स्कोर बताउनु पर्दा एनबिएफसी कालिम्पोङ 2 गोल गरी अगाडि छ भने एलओसी लुमुङ एफसी 0मा रहेछ। 2-0मा गेम चलिरहेछ। हजुरहरूलाई शेर्पा भ्लगमा कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउनेछु। सेकेन्ड हाफको गेम स्टार्ट भइरहेछ।
पहिल्यै खेल्न भाइ, ठिकै छ।
आउट बल, राम्रो सेफ गोलकिपरबाट फल किक गर्नु गइरहेछ लुमुङ एफसी खेलाडीबाट। ब्याकसुट, फल किक गर्नु गइरहेछ एनबिएफसी खेलाडी जर्सी नम्बर 70बाट। राम्रो राम्रो सर्ट थियो, पोस्टमा लागेर बाहिर। कर्नर किक गर्नु गइरहेछ एनबिएफसी खेलाडी। राम्रो हेड थियो, राम्रो सर्ट, ह्यान्डबल। कर्नर किक गर्नु गइरहेछ, राम्रो हेड, जर्सी नम्बर 70, राम्रो सर्ट गरेको थियो, तर हातमा बल, राम्रो सर्ट, तर कोही खेलाडी त्यहाँ मौजुद थिएन। आउट बल, चान्सेस, राम्रो गोल, जर्सी नम्बर 70बाट आज ह्याट्रिक गोल। यो गोलले 3 गोल गरी ह्याट्रिक नादुङ भोटियाबाट। हजुर फेरि स्कोर बताउनु पर्दा एनबिएफसी कालिम्पोङ 3 गोल गरी अगाडि छ भने एलएससी लुमुङ एफसी 0मा रहेछ। 3-0 गेम चलिरहेछ। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। राम्रो सर्ट, बाहिर ब्याकसुट, राम्रो सर्ट गरेको थियो, पोस्टिङ बाहिर ब्याकसुट। एनबिएफसी खेलाडी फल किक हुनु गइरहेछ। राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट, राम्रो चान्सेस, राम्रो सेभ गोलकिपरबाट। आउट बल, फल किक हुनु गइरहेछ एनबिएफसी खेलाडीबाट, राम्रो सेभ गोलकिपरबाट। सेकेन्ड हाफको अन्त्यतिर हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा एनबिएफसी कालिम्पोङ 3 गोल अगाडि छ भने एलएससी लुमुङ 0मा रहेको छ। राम्रो चान्सेस थियो यो लुमुङ एफसीलाई, तर गोल हुन सकेन। ब्याकसुट, एलएससी लुमुङ एफसीबाट फल किक हुनु गयो, राम्रो सर, तर बारमा लागेर बाहिर। चान्स बल थियो, राम्रो सर्ट गरेको थियो, पोस्टिङ बाहिर ब्याकसुट। सेकेन्ड हाफको गेम पनि समाप्त भयो। सेकेन्ड हाफको गेम पनि समाप्त भयो। हजुरहरूलाई आजको स्कोर बताउनु पर्दा एनबिएफसी कालिम्पोङ 3 गोल गरी सेकेन्ड राउन्डमा पुगेको छ भने एलएससी लुमुङ एफसी हारको सामना गर्नु पर्यो। 3-0को गेम आजको। हस् साथी, आज भ्लगमा यति नै। नयाँ नयाँ भिडियो ल्याएर आउनेछु फेरि हजुरहरूमाझ।